Hello lovely people, welcome or welcome back.
साइडमा बसेर।
Welcome or welcome back. So नमस्ते, मेरो नाम चाहिँ हो प्रिया, अन्त उहाँ चाहिँ हुनुहुन्छ मेरो हस्बेन्ड बुढा सिद्धान्त हो। सो आज चाहिँ फाइनली ऊ घर आइसकेको छ। हिजो
ए बुढाको स्पेलिङ त BUDA हुन्छ हौ, तिमीले राखेको छ सबै नभन्छ।
ए उयो प्लिक प्लिक भन्नु लाग्यो पुरा होइन, तर म त उयो
होइन हौ, यतिकै हो जस्तो लेखेको।
लाइटले गर्दाखेरि होला हौ, होइन ऊ लाइटले गर्दाखेरि भएको त्यस्तो।
यो पर्दा बन्द गर न, अझै गर न।
अन्तखेरि नि गाइस, त्यही त भन्नुभएको थियो कि बुढा होइन बुढा होइन बुढा हुन्छ, बुढा हुन्छ भनेर बुढा।
बुढा होइन बुढाइ हो त्यो पनि, र हुँदैन, र छ ड हुन्छ बुढामा।
तर म त खै पहिला अब लाइक यस्तो अरूहरूको मैले देखेर देखेर क्या त्यो बुढै BURA नै लेख्छु नि त, सो माइन्ड नगरिदिनुहोस् होला। अनि लाइटले गर्दा झिपिक झिपिक भइरहेको थियो कि। अन्त सो या गाइस, आजको हाम्रो दिनको सुरुवात कसरी हुन्छ विथ my husband, अन्त त्यो देखाउँछु।
हस्
अनि फाइनली लाइक रुम पुरा पर्दा सर्दा लगाएर कम्प्लिट भएर चाहिँ त्यसको बाद चाहिँ आउनु भएको है यो रुम।
फर्स्ट टाइम
हिजो आएर पुरा तारिफहरू गर्नु थियो, वाउ राम्रो बनाएछ त रुम यस्तो यस्तो भनेर भन्दै थियो नि त।
त्यही त यहाँ केटी यसो रुम आएछ पुरै।
त्यही त यहाँ त केटा बस्ने रुम त छैन भन्दै भन्दै त कप्रियाले।
यहाँ त केटाको लागि जग्गा छ अरे, त केटीको रुम मात्रै गर्दा।
अब एक दुई दिनमा म अब अलिकति केटाहरूको पनि हालिदिन्छु, अझै हाल्नु छ के के कुराहरू। सो या गाइस हेर्नुहोस् होला, अन्त हाम्रो भ्लग इन्जोय गर्नुहोस् होला है त। अन्त by the way thank you so much for all the love and support. Thank you भन्नु न, Thank you guys भन्नु न।
Thank you. यस्तो गर्दैछु नि त कस्तो अरे
तपाईँ पनि ओप्पा हो क्या? Thank you so much. ऊ हाम्रो यता चाहिँ भाले बासेको बासे छ हौ, इग्नोर that sound ल। सो गाइस के भन्छ लाइक मैले चाहिँ घरबाट स्कुटी लिएर आएको थिएँ कि 2-3 दिनको लागि, हिजो नै गएँ किन लिएर आएको हो। अन्त हिजो मैले लाइक भ्लग त गर्नु पाइनँ, मैले मम्मीलाई नक्सा भेटेको थिएँ, अनि स्कुटी चाहिँ लिएर आएँ किनभने मेरो एक दुईवटा कामहरू पनि थियो नि त यताउता जानुको लागि। अन्त सिद्धान्त पनि आउँछ, अब उसको छुट्टी छ 2 दिनको लागि, आज र भोलिको लागि छुट्टी छ, पर्सि त वापस जान्छ भनेर चाहिँ लिएर आएको। तर स्कुटीमा मलाई कहाँ घुमाउनु लानु हुन्छ कि हुँदैन, लाँदैन कहीँ पनि भन्नु न तपाईँ आफै।
कहाँ बोल्नु लान्छु कहाँ लानु?
आज त मुभी हेर्नु लान्छु म तिमीलाईहरू भन्नु।
ढिलो भयो अन्त तिमी ढिलो आयो, जानु हुन्थ्यो मुभी हेर्नु, मैले टिकट पर्छ सोचिरहेको थिएँ
आम्मामा अझ चाहिँ टाइम छ त हो।
त्यसको
अन्त
फाइनल डेस्टिनेसनको
उसले चाहिँ भन्दै थियो फाइनल डेस्टिनेसन मलाई मन पर्दैन पनि के पनि के भन्दै भन्नु।
मनपर्छ। फाइनल डेस्टिनेसन त मैले 14 वर्षको हुँदा हेरेको फर्स्ट मुभी।
मलाई पुरा हेर्नु मन लाग्यो त्यो फाइनल डेस्टिनेसन। अहिले चाहिँ त्यही मुभी आइरहेको छ नि त, अब चलिरहेको छ कि उयसमा,
मिसन इम्पोसिबल हेर्नुपर्छ अब, होइन भने हिन्दी मुभी हेर्नु न। अन्त
त्यो चाल मात्रै नाटक मात्रै खै हेर्ने चाहिँ लाने हो कि।
सिन्च्यान आएको छ कि डेढ
ए सिन्च्यान त के हेर्नु, जार मुभीहरू पनि जार जार
लभ स्टोरी त मन पर्दैन नि मलाई नेपाली, फेरि
नेपाली भएर नेपाली मुभी पो हेर्नुपर्छ त।
लभ स्टोरी मन पर्दैन,
फाइनल डेस्टिनेसन हेरौँ न, त्यही उयो भयो फिक्स भयो।
लभ स्टोरी पो हेर्दिनँ भनेको नेपाली मुभी हेर्दिनँ।
तर गाइज हामीले चाहिँ त्यो नाटक मात्रै गरेको कि त, हामी जान्छु कि जाँदैन फिक्स छैन, किनभने घरमा अलिकति उयो भइरहेको छ होइन, मामा पनि बिमार हुनुहुन्छ। अन्त सो या गाइज अब म बाहिर जान्छु, के गर्नुपर्ने कसो गर्नुपर्ने हो देखाउँछु है त। एउटा कुरा त मैले बिर्सिरहेको थिएँ, सिद्धान्तको लागि चाहिँ मैले यो अर्डर गरेको थिएन, तर उसलाई हुन्छ कि हुँदैन, let's try गर्नु न, लाउनु त कस्तो हुँदो रहेछ।
त्यो प्यान्ट हो दामी
ट्र्याक प्यान्ट हो,
कोरियन हुनु पनि
कोरियन त होइन, ट्र्याक प्यान्ट अब खासा खासा उयो हाफ प्यान्ट सबै खोलेर लाउनु न एकपल्ट, हुन्छ कि हुँदैन हेर्नु न।
के हो गाइस, चप्पल पनि चप्पल नलायो, चप्पल त लाउनु पर्दैन यसमा, यतिकै जान्छु।
भेष तल पार्नु न, खै त अन्त राम्रो देखिँदा अलिक यता यता साइड जानु त, यता साइड
चप्पल लाउनु पर्दैन रहेछ है, चप्पल लगाएर यतिकै।
एकछिन यो मतलब पर्खिनु म फोल्ड गरिदिन्छु। सो गाइस सिद्धान्तको चाहिँ यस्तो चोइस बिल्कुल छैन नि त, तर मैले अब राम्रो देख्छ कि भनेर चाहिँ किनिदिएको भन्दा पनि अर्डर गरिदिएको भयो त। खै हेरौँ कस्तो देखेछ, कुल देख्यो त। तर सुहायो यस्तो खालको ड्रेसअप पनि गर्नु न तपाईँ कोही बेला, कुल देख्यो त। माथिबाट टी सर्ट चाहिँ अब राम्रो लाउनु पऱ्यो, यो चाहिँ भएन, यो टी सर्टको कलरै भएन कि
दामी छ कलर टी सर्ट, के भन्छ?
भएन है। ल राम्रो देख्यो, खेसा खेसा कलर प्यान्ट मलाई पुरा मन पऱ्यो, तर यो अहिले उयो मजाले धुनु पनि पर्दैन नि त, त्यही भएर किनेको। सो अहिले चाहिँ म गाइस किचनमा छु होइन, अन्त अब सिधा आएछ तपाईँहरूलाई पनि याद छ हो। अनि उसलाई चाहिँ मासु हुनै पर्छ क्या, अनि त्यही भएर म मासु पकाउन आँटेको। फुपूले चाहिँ सबै भेज अब के के भात दाल भेज सब्जीहरू के के पकाइसक्नु भएछ, अनि मासु चाहिँ म बनाउँछु भनेर म बनाउन आँटेको।
सो अन्त अहिले फिलहालको लागि चाहिँ मेमीको लागि चिया बनाइदिँदैछु। मेमे चाहिँ फिका चिया खानुहुन्छ नि त, खालि रातो चिया, मेमे माम जो पनि होस् फिकै, मतलब रातै चिया खानुहुन्छ क्या, दुधको चिया खानु हुँदैन। किनभने अब लाइक दुधको चिया त्यस्तो साह्रो खानु पनि हुँदैन नि त, तपाईँहरूलाई पनि यादै होला ग्यास हुन्छ, त्यस्तो के के प्रब्लमहरू हुन्छ क्या। सो यहाँ गइसकेपछि चिया बनाइसकेपछि चाहिँ त्यसको बाद म बनाउँछु मासु।
कहाँ राखिदिनु?
उहाँ क्या उहाँ यो आइरह
पहिलाको टिभी
कुन चाहिँ
यो
यो गला फेरि उल्टो त्यो हो।
कहाँ राख्नु यो चाहिँ?
त्यहाँ कहाँ थियो?
सक्छौ?
उता मजाले सक्दैन यो बाँधले हुँदैन त। अझै पछि अझै ब्याक जाऊ।
मर्द
मान्छे किन छ?
के भयो?
के पनि भएन मेमे,
खै
के पनि भएको छैन हौ।
के पनि भएको छैन हौ।
लु उचाल त
छोडिदिनु तपाईँ, छोडिदिनु छोडिदिनु।
यता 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 अझै यता लु।
कता कुन्नमा
अब यो हेर्नुहुन्छ टिभी?
यो त्यो टिभी बिग्रिरहेको छ।
यो टिभी हेर्नुहुन्छ?
होइन यो बिगेछ बनाउन आएकै छैन नि त।
ए
त्यो आयो भने त्यसलाई म कुट्छु पहिला। म त्यसलाई म कुट्छु कुट्छु त्यसलाई। त्यो नि त्यो
अहिले फिलहालको लागि चाहिँ यो हेर्नु हुने होला। ए गाइस त्यो बनेर मात्रै अनि यो बन्नुहुन्छ हजुर।
आओस् त म त्यसलाई कुट्छु कुट्छु। न कोही हाल्छ नि त्यो अरूलाई क्या
यो चाहिँ दुर्गा बहिनीहरूको हो लिची।
त्यहीँको त झरेको
गुलियो छ, पुरा गुलियो छ।
कस्तो दामी रहेछ, हिजो मैले खाएको।
आयो। मैले छ छवटा खाइसकेँ। म पनि धेरै खान्छु।
नखाने।
पाकेको पाकेको एकपट्टि छुट्याउनु, काँचो काँचो एकपट्टि राख न।
काँचो काँचो त्यो उयसमा हाल्नु
अनि त्यो
अरे काँचेको बात
पर्छ।
पाकेको नै खानु।
होइन, यहाँ फुटेको चाहिँ निकालिदिएको हो। यो बिगार्छ नि त अरूलाई पनि।
फुटेको अलग, पाकेको अलग, काँचो अलग गर्नु।
बेच्यो सबै यिनीहरूको पनि लिची हिजोसम्म पुरा झ्याप्पै थियो, आज त सब पाकपुक बेच्यो।
सबै हो यो कालो कालो घाउ भएको भने
काँचो चाहिँ क्या यसो छिटेर नि यस्तो यस्तो गरेर बयममा हालेर काँचो तेल हालेर त ए कस्तो मिठो हुन्छ।
कम्ती भए त बेच्ने थिएन होला कि, अब बेसी भएर त बेच्नु
हजुर त्यही त,
हाल्यो तिमीहरूले अचार
कसले खाने
माम चाहिँ हुनुहुन्छ है, बिमारी हुनुहुन्छ, हिजोसम्म बोल्नु हुँदै थियो, आज भर्खर फेरि हस्पिटल गइकन आएको।
काँचो सिरियस भयो।
यहाँ फुपूले चाहिँ काँक्रा काट्नुहुँदैछ। अब यो लिची चाख्नु पऱ्यो।
पाकेको पाकेको एकपट्टि छुटेर राख्नु,
गरममा लिची पनि बेसी खानु हुँदैन, पुरा पेट गरम हुन्छ यसले।
ठन्डै पारेर खाँदैछु।
तर धन्न आजकल ठन्डा पो छ।
आम दिनुहुन्छ?
गाइस
दिनुहुन्छ आम?
आप्पाले चाहिँ मलाई आँप ल्याइदिनु भएको छ, अब यसको अचार बनाएर खानु।
ल मैले ल्याइदिएको म दुर्गाले दिएको है।
दुर्गा बहिनीले दिएको, thank you Durga बहिनी। अन्त प्राञ्जलको स्कुल छुट्टी भइसक्यो।
हजुर।
अब यसको आँपको अचार बनाउने हो अनि खाने हो। मेरो बुढा चाहिँ के गर्दो रहेछ हेरिकन आउनु पऱ्यो। मलाई चाहिँ मेमेले पुरा सुनाउनु हुँदै थियो कि उयो मतलब के बिमारी कस्तो हुन्छ के हुन्छ त्यस्तोहरू भन्दै पुरा सुनाउनु हुँदै थियो नि त। त्यही सुनिकन आएँ। मासु अहिलेसम्म पाकेको छैन हेर्नु गाइस, कति टाइम लागेको पाक्नु। छैन त केटो त कहाँ गयो, फोन पनि छैन, पक्का वासरुम गएको होला। गाइस तपाईँहरूलाई भन्नु बिर्सेछु, हामी चाहिँ भर्खर खानासाना खायो हो। अन्त त्यहाँदेखिको अब बाहिर पानी पर्न रहेछ अनि खाना खाएको। उयो फुपू फुपाहरू पनि सबैजना माथि खानु भयो नि त आज चाहिँ। अनि पुरा हामी सबैजना थियौँ। अनि त्यो के भन्छ भाँडा मोल्नु पर्ने छ, धन्न आज घाम लागेको छैन। अनि म छिटो छिटो अब भाँडाहरू पनि मोलिसकिहाल्छु, किनभने अहिले हेर्नु न इभिनिङ हुन आँटिसक्यो होइन, 4हरू भइसक्यो, 3:30 4हरू भइसक्यो। भर्खर हामी खानाहरू खाइसक्यो, किनभने मामलाई आज हस्पिटल लगेको थियो। अनि त्यो ल्याउँदा ओर्दा यताउता गर्दाखेरि ढिलो भएको थियो नि त, त्यही कारणले गर्दाखेरि चाहिँ अब यति ढिलो भयो क्या लन्च गर्नु पनि। अब अनि त्यसको बाद चाहिँ अब म भाँडासाँडा मोल्छु, अनि त्यसको बाद काम खत्तम, 8 बजीसम्म म फ्री। अनि बिचमा अब फेरि बागडोग्रा जानुपर्ने छ मेमीको कामले। अनि सो हेर्नुहोस् होला, अन्त इन्जोय गर्नुहोस् होला। सिधा चाहिँ माथि नै खानासाना खाएर गफ गर्दैछ माथि म्याम मेमीहरूसँग, म चाहिँ तलपट्टि आइदिएको। ए गाइस अन्त एउटा कुरा, मैले चाहिँ यो एमाजोनबाट चाहिँ यो जुन कभर सिरानीको खोल लगाएको थिएन नि त्यो ग्रिन कलरको, त्यसको लागि चाहिँ पार्सल मगाएको थिएँ। सो अनबक्स मतलब हेरेको छैन मैले, बाहिरबाट मात्रै हेरेको थिएँ। अनि यस्तै गिन्गाम प्रिन्टमा लिएर आएको थिएँ नि त रेड कलरमा, अलिक कलरफुल हो देखोस् भन्ने चाहिँ लिएर आएको। तर साइज कस्तो हुँदो रहेछ, कस्तो रहेछ, वाउ क्वालिटी त कस्तो दामी रहेछ, साइज त बडो ठुलो छ क्या हो। यस्तो खालको रफल भएको यस्तो साइड साइडमा चाहिँ कस्तो दामी कलर, अब लाइक रियलमा झन् कस्तो प्रिटी छ क्या सिरानीको खोल हो। अब लाएर देखाउँछु ल कस्तो देख्दो रहेछ हेरौँ त। अहिले फिलहाल त यत्तिकै छ है सिरानीको खोल बिना पनि सिरानी मतलब खोल कभर लगाएकै जस्तो देख्दैछ। यो साइज हुन्छ कि हुँदैन, अलिक ठुलो हुन्छ जस्तो लाग्यो। अलिक चाहिँ होइन कुछ ज्यादै ठुलो भएर नै यत्तिको ठुलो भयो क्या, यति यति छ सिरानी अनि कभर यत्रो छ। तर पनि अब त्यो म त के सोच्थेँ भन्नु त, उयो सबै सिरानीको खोलहरू मतलब सबै सिरानीहरू चाहिँ एउटै साइजको हुन्छ, बराबरको साइजको हुन्छ भनेर सोच्थेँ, तर अलिक ठुलो रहेछ। अब सिरानी नै नयाँ बनाउनु पर्छ जस्तो छ, तर पनि कोही बात छैन, अब त्यो अहिलेको अहिले त बनाउँदिनँ, बादमा फ्युचरमा के हुन्छ हेरौँ। अनि यो ठुलो हाम्रो जुन ठुलो सिरानी छ त्यसको लागि चाहिँ पर्फेक्ट कभर हो जस्तो लाग्यो। तर राम्रो त राम्रो लाग्यो नि, लाउँदाखेरि यत्तिकै देख्दो रहेछ, राम्रो देख्दो रहेछ मजाले सजाएर। अहिले चाहिँ ल्याङफ्याङ भइरहेको छ कि सजाउँदाखेरि चाहिँ राम्रो देख्छ क्या, चिटिक्क परेको। गाइज हेर्नु न, घटाउनु पर्ने लुगा चाहिँ यति एक झोला भइसक्यो हो, नयाँ नयाँ लुगाहरू सबै नघटाएर चाहिँ लाउनु पनि पाउँदैन। अब सिरानको पनि त्यस्तै, मेरो पनि त्यस्तै भइरहेको छ। अनि त्यो चाहिँ अब घटाउनुको लागि टेलरको दोकान जाँदैछु अनि म र सिद्धान्त। यति हेर्नु न, भारी न भारी, ऊ यहीँ छेउमै छ अरे नि त, बागडोग्रा पुग्नु पर्दैन रहेछ हो, यहीँ छेउमा छ अरे। अनि घटाइकन मजाले नापनुप गरिकन सिद्धान्त भएको बेला अब उसको पनि लुगाहरू छ नि त, अनि म एक्लै गएको भए त उसको नाप उयो हुँदैन थियो, अनि ऊ पनि आएको बेला अहिले गइहाल्यो क्या। ए हिरो निस्के फेरि कतले अगाडि राख्ने।
गाइजहरूले भन्छ होला यत्रो युट्युबर भएर यत्रो गभर्मेन्ट जब भएको भएर लाइट किन्न बनाएको भनेर फेरि भन्छ होला कि, तर यो स्कुटी खतरा भइसक्यो नि त, लाइट बनाएर पनि के गर्नु यहाँ त अब कबाडीमा फ्याँक्दै पनि हुन्छ यस्तो खतरा स्कुटी बनाएर पनि।
अब आप्पाले स्कुटी बेचिदिनु हुन्छ। मेरो घरबाट चाहिँ स्कुटी लिएर आएको थिएँ कि गाइस, आप्पाले अघि लिएर जानुभयो, सिलगढी जानुभएको छैन। भरे थोत्रे स्कुटी कुदाउँदा कुदाउँदा म त कस्तो उयो भइसक्यो, आज चाहिँ नयाँ स्कुटी कुदाएर लान्छु र तिम्रो भनेर। अनि मैले हुन्छ हुन्छ लानु न भनेर चाहिँ त्यहाँदेखि लिएर जानुभयो। अन्त हामी चाहिँ आप्पाको स्कुटीमा जाँदैछौँ। गाइस लुगा सिलाउनु जानु पनि हेर्नु न कस्तो जानु पर्दैछ। अगाडि हाम्रो त्यो जुन मेन बुटाबारीमा चाहिँ नि त्यो अङ्कल उयो भ्याउँदैन त्यस्तै पनि के भन्नुभयो नि त। अनि त्यो भएर बगानको बाटो आइरहेको छ हेर्नु नै, लुगा सिलाउनु जाने बाटो पनि बाफ्रे क्या खतरनाक रहेछ नि त। बल्ल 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 गाइस यो सिद्धान्तले मलाई डल्लै बागडोग्रा घुमायो। बल्ल यो बिहार मोडको यहाँनिर यत्रो बडो दोकानभित्र खोप्चामा रहेछ हो। यहाँ हेर्नु न, फ्लाइओभरको तलपट्टि छु है बुढा, बल्ल भयो।
दोकान त दिएको छ नि, तर एकै दिनमा दिनु भन्छ
यो कुरामा पनि फेरि हामी दुईजनाको झगडा हुन आँटेको थियो। उसले भन्छ आज दिँदैन आज दिँदैन, भोलि पर्सि मात्रै दिन्छ। म भन्छु आज दिन्छ, एक घन्टाहरू बाद मेरो नक्सलमा त दिन्छ त, यस्तो भन्छु। त्यही कुरामा पनि झन्डै झगडा भइसकेको थियो। अन्त त्यहाँदेखि दिएँ, अब भोलि लिनु आउँछु।
किन चाबी देखेर
स्कुटी फेरि यहाँनिर पोलियो हाल्नु पर्ने रहेछ स्कुटीमा, स्टार्टै भएको छैन हेर्नु न गाइस, भएन घुमेको छैन त्यो। हट्नु म कुदाउँछु।
तिमी कुदाएर चाहिँ ठिक हुन्छ, चाबी घुमाउनु त घुमै छैन चाबी नै।
अँ स्कुटी चाहिँ बेच्नै पर्ने रहेछ कसम। त्यही पनि आप्पाको दाम 50,000 अरे, अम्मो म त मर्छु होला हौ। पुच्का खानु पनि लजाउने मान्छे यहाँनिर चाहिँ पुच्का खाने अरे कि गाइस, तर उसलाई फोर्स गर्नु अरे, एक्लै नखाने अरे। फर्स्ट चाहिँ म खानु अरे, अनि त्यसको बाद चाहिँ उसलाई खाऊ न खाऊ न भन्छ भनेर कस्तो खालको मान्छे होला, खानु मन छ भने खानु नि। वा अब पुच्का खाने। गाइस मलाई हेर्नु सक्नुहुन्छ मलाई कस्तो देख्दैछ भनेर हो। अब
भर्खर उठेकै बिहानको 4 बजी भर्खर उठेछ।
होइन होइन त्यहाँबाट आएँ कि
हिजो राति 7 बजी सुतेको, आज बिहानको 4 बजी उठेछ हो।
हेर्नु न हिरो कपाल सपाल काटेर चटक चटिक परेर आइपुगेछ लभ स्टोरी भ्लग बनाउनुको लागि। हेर्नु न खै
हेर्नु बिहान भइसक्यो ए
कपाल काटेर त अब नुहाउँदैन,
9 छ अब।
अब नुहाउने राति हो त, लु नुहाउनु। त्यसको बाद यतापट्टि चाहिँ आउनु कस्तो अँधेरो न अँधेरो देखिरहेको छ, कालो न कालो, त्यसै त्यसो त कालो मान्छे झन् डल्लै त्यहाँनिर पल्टाइदियो।
कालै छु त के गर्नु अब।
यस्तो गर्छ नि त हर्कत फेरि सिद्धान्तको,
Sorry.
रिस उठिहाल्छ। लु हेरिदिइहाल्नु, उसले मलाई जबरजस्ती मैले कपाल काटेर छिटो ब्लग गरेँ कि गरेर जबरजस्ती देखाउनु लाग्यो कसम गाइस, सुतिरहेको।
ए भगवान्,
सो या गाइस के भन्छ आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्दैछु। अन्त फेरि भोलिको भ्लगमा भेटौँ 2 बजे। अन्तखेरि अब चाहिँ हामी यहाँ न, अब चाहिँ हामी बुढाबुढी लभ स्टोरी भ्लग सुट गर्न आँटेको मस्ट अवेटेड भ्लग है, त्यसको लागि रेडी छौँ।
मोस्ट
सबै सोचिसकेको छौँ होइन, के के भन्नुपर्ने कसो भन्नुपर्ने।
सोचिसकेको छु सबैलाई सोचिसकेको।
अब नुहाइँदै गएर फ्रेस भएर आउँछ, अनि म पनि त्यसको बाद म पनि नुहाउँछु, अनि त्यसको बाद हामी love story vlog shoot गर्छु।
आउँदैछ guys love story blog
सो या तर यो भ्लग हालेको त्यसको भोलिपल्ट आउँदैन, यो भ्लग चाहिँ एक दुई दिन बाद आउँछ लभ स्टोरी भ्लग चाहिँ।
भएको हुन्छ नि त फेरि
सो या गाइस हेर्नु नबिर्सिनुहोस् होला है त, बाई।
किन?